हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारभित्र हामी कसरी छिचाउने तपाईँलाई थाहा पनि हुँदैन क्या। बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन, तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नै हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिरहेको छौँ नि हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। के छोड्नु मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ बापा उहाँ एसएसबीहरूलाई आइसकेको छ। दाईहरू घर जानुहोस् के पर्दैन, हामी आउँदैन उता, यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाईहरूले, कसरी हामी उहाँ पुग्छ बालुवाटार
यो देश लुट्ने, यो देशलाई बेच्ने यी टाउकेहरूलाई हामीले चाहिँ यो देशबाट लखेट्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ। बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूलाई यो देशको कार्यकारी प्रमुख बनाउनुपर्छ। संवैधानिक आयोगहरूमा राजनीतिक मुक्त तपाईँको आजको दिनमा नियुक्ति हुनुपर्छ।
बङ्गलादेश भन्दा, श्रीलङ्का भन्दा, अफगानिस्तान भन्दा गरिब यो चोर नेताहरूले बनाएको हुन् कि होइन हाम्रो देशलाई? तिनीहरूले भन्दा धेरै भ्रष्टाचार गरेका हुन् कि होइनन्? देशबाट युवा बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, युवा बेच्ने, युवती बेच्ने, सबै बेच्ने यिनीहरूले गरेका हुन् कि होइनन्? अब जनता जुट्नु पर्छ पर्दैन? उठ्नु पर्छ पर्दैन? देश बन्यो भने तपाईँ बन्ने हो, म बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, सबै बन्ने हो। देशै नबन्ने भने जति सुख गरे पनि केही हुँदैन।
भ्रष्टाचार विरुद्ध हामीले बिगोल फुकिरहेका छौँ। जुन बङ्गलादेश र श्रीलङ्कामा भयो, यो नेपालमा पनि हुन सक्छ। यो ढिलो चाँडो अवश्य नै हुन सक्छ। बेलैमा सुध्यो भनेर हामीले बारम्बार उनीहरूलाई मौका दियौँ, तर उनीहरूले जनताको आवाज सुनेनन्। उनीहरूले के सोध्छन् भने हामीले नेपाल प्रहरी हाम्रो सुरक्षाका लागि बनाएको हो, नेपाल प्रहरीको सङ्गठन कसैका बाउको पेवा होइन भने उनीहरूले बुझे हुन्छ। यही भएका नेपाल प्रहरीका साथीहरू होला, निरीक्षक साहबहरूले त पढ्नुहुन्न होला होइन, तर यहाँ भएका जवान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज N4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर सिंहदरबारमा गएर यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ।
भनेर आन्दोलन गर्न आएको होइन। हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला 20 लाख होला नि युवा, तर हामी त्यही 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन, तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नै हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिरहेको छौँ नि हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। के छोड्नु मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ बापा उहाँ एसएसबीहरूलाई आइसकेको छ। दाईहरू घर जानुहोस् के पर्दैन, हामी आउँदैन उता, यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाईहरूले, कसरी हामी उहाँ पुग्छ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारभित्र हामी कसरी छिचाउने तपाईँलाई थाहा पनि हुँदैन क्या। मुसा भन्छ नि एउटा सियोले दुनियाँ छिल्छ नि, तपाईँ लगाएको भने सिउले सिया हो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि हाम्रो नेपालीहरूले पनि बनाएन, हामी विदेशीबाट लिएर आउँछौँ सुन, नुन, तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उसको हामीले लोन लिया हुन्छ नि, हामीले पनि त पढ्नुपर्छ। हामीले पनि, तपाईँले पनि जारीकारीमा कतिलाई त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला। दिदीभाइहरू हो तपाईँहरू, दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् क्या, त आन्दोलनमा गथिस्, किन गथिस्, के भयो, म बताइदिन्छु कि सतै तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दा उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन छैदैन, प्रहरी दमन छैदैन। यो तोड्न हामीलाई 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी? होइन दाइ, होइन? त्यही भएर भनेको है, तपाईँहरू दमन नगर्नु क्या हामीलाई, प्लिज।
हस्, अब हाम्रो वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। प्रहरी सङ्गठनप्रति हाम्रो सम्मान छ।
तपाईँ हाम्रो सुरक्षामा खटिनु भएको छ, तर अब यी भ्रष्टाचारीहरूको चाहिँ यो तपाईँको रक्षा गर्ने, सुरक्षा गर्ने काम छोडिदिनुहोस्। किन भन्दा नेपालका जनताहरू जागिसकेका छन्, तपाईँहरूप्रति हाम्रो सम्मान छ। जसरी बङ्गलादेशमा आर्मीले साथ दियो, त्यसरी नेपालमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले पनि जनतालाई अब आउने दिनहरूमा साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सङ्गठनप्रति हाम्रो सम्मान छ, तर केपी ओली जस्ता, शेरबहादुर देउवा जस्ता, प्रचण्ड जस्ता यो देशको राज्यको ढुकुटीलाई दोहन गर्ने, यो देशको सार्वजनिक सम्पत्तिलाई निजीकरण गर्ने, यो देशका युवाहरूलाई आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि पलायन हुन बाध्य बनाउने यी भ्रष्ट तस्करहरूको विरुद्धमा हामीहरू लागेका हौँ। यस्ता भ्रष्ट तस्करहरूको सुरक्षा किन गर्नुहुन्छ आदरणीय हाम्रा प्रहरी मित्रहरू? सोही कारणले गर्दा अब यो आन्दोलनको आज झिल्को मात्र हो, बिस्तारै आन्दोलनको आधी बेरी आउनेछ। कसैले पनि जनतालाई रोक्न सक्दैनन्। नागरिक सर्वोच्चतामा आधारित रहेको शासकीय प्रणाली भनेर व्याख्या गर्ने, तर तिमीहरूले आफ्नो अधीनमा लिएर आज तीनजनाले मिलेर माफियाहरूसँग, तस्करहरूसँग मिलेर चलाउने कसरी यो लोकतन्त्र हुन सक्छ? यो लोकतन्त्र होइन साथीहरू, यो लोकतन्त्रको खोल उडेको अल्पतान्त्रिक शासन हो। यो नागरिक सर्वोच्चता अर्थात् के अरे जो सिटिजन सुप्रिमेसीमा आधारित तपाईँको राज्य व्यवस्था नभएर यी तीनटा टाउकेको तपाईँको अधीनमा रहेको चाहिँ व्यवस्था हो। सोही कारणले गर्दा यी टाउकेहरूलाई खेद्नुपर्छ। यो देश लुट्ने, यो देशलाई बेच्ने यी टाउकेहरूलाई हामीले चाहिँ यो देशबाट लखेट्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ। बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूलाई यो देशको कार्यकारी प्रमुख बनाउनुपर्छ। संवैधानिक आयोगहरूमा राजनीतिक मुक्त तपाईँको आजको दिनमा नियुक्ति हुनुपर्छ। विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो एजेन्डा यो रहेका छन्। हामी भाँडभैलो मचाउन, नेताहरूलाई खेदाउन मात्र आएको होइनौँ। जहिले सम्म यो बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्था नेपालमा रहिरहन्छ। यिनीहरूले सदा सर्वदा शासकीय सत्तामा आफू रहिरहनका लागि आइरहौँ, हालिमुहाली गइरहौँ भनेर जुन बनाएको निर्वाचन प्रणाली छ त्यसलाई नफेरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। रहन्छ कि रहँदैन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू गर, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर, नेपालमा रहे विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपामा पनि के देशभक्त नेताहरू हुनुहुन्छ, कोही देशलाई प्रेम गर्ने, यो देशका लागि बोल्ने, जनताका लागि बोल्नेहरू हुनुहुन्छ। तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ, उहाँको कुरा केन्द्रीय कमिटीमा सुनिँदैन, हाइकमान्डले उहाँको कुरा सुन्दैन, माफियाहरूको, तस्करहरूको, विदेशीका एजेन्टहरूको कुरा मात्र सुन्ने गरिन्छ। सोही कारणले गर्दा एकजुट भएर अगाडि बढाउँ। र डाक्टर साहब, तपाईँले त्यहाँ पत्रकार सम्मेलन गर्नुभन्दा पनि यता आएर बोल्नुहोस्, माइक लिएर बोल्नुहोस्, सबैले सुन्ने गरी बोल्नुहोस् भनेर मैले आग्रह गरेँ। सबैजना एकजुट हौँ। डाक्टर साहब यता आउनु पर्यो, आउनुहोस्।
उद्धवजी लगायत सम्पूर्ण साथीहरू एकचोटि यतातिर आइदिनु होला। आज एकदम धेरै धेरै धन्यवाद। भ्रष्टाचारी सरकार चाहिँदैन, 5 वर्ष हदम्याद थप्न पाइँदैन। युवा अब जुट्दैछन्, नेताहरू भाग्दैछन्, जनता अब जुट्दैछन्, नेताहरू भाग्दैछन्। एकदम धेरै धेरै धन्यवाद जति पनि जनताहरू, नागरिकहरू यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ भनेर हाम्रो यस कार्यक्रमलाई, आन्दोलनलाई आफ्नो काम छोडेर आफ्नो बाध्यताका बावजुद पनि यहाँ आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस शान्तिपूर्ण आन्दोलनमा नेपाल प्रहरीको तर्फबाट एकदमै सुरक्षा दिनुहुने, हामीलाई माया गर्नुहुने हाम्रा आदरणीय सुरक्षाकर्मी दाजुभाइ, जसको 16 वर्ष हदम्याद हुनुपर्छ र अहिलेको तलबले हुँदैन, हो कि होइन? 22 अरबले खान पुग्छ होइन? पुलिसको पेन्सन रोक्ने होइन? नेतालाई सुविधा, सेवा सुविधा दिन सक्छस्, भ्रष्टाचारीहरूलाई घर भाडा, गाडी भाडा, दुनियाँ भाडा दिन सक्छस्। आज हाम्रा कर्मचारी, हाम्रा पुलिसले केही पाएछन्? यिनका उहाँहरूका छोराछोरीलाई पढाइदिएका छस् तिमीहरूले। हाम्रो आज सन्तोष, हाम्रो भाइ दीपक देवकोटा भाइ, सन्तोषजी, हाम्रो सतीशजी, तारा भाइ, हाम्रो राजकुमार तिमिल्सिना लगायतका साथीहरूलाई यो गद्दार चोरहरूले यो आन्दोलन एकदम अगाडि बढ्छ, देशव्यापी जान्छ भनेर आज हिरासतमा राखेका छन्। गृह मन्त्रालय होइन, सम्पूर्ण अनुसन्धान ब्युरोलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, तत्काल बिना शर्त हाम्रा साथीहरूलाई रिहाई गरिदिनु होला। दमनले रोकिनेवाला छैन, आगोको झिल्को हो। तपाईँले जति पराल हाल्नुहुन्छ नि, जति हामीलाई दमन गर्न खोज्नुहुन्छ, जति पानी हाल्न खोज्नुहुन्छ, त्यसलाई हामीले अक्सिजनको रूपमा लिएर, पेट्रोलको रूपमा लिएर यो आगो दन्किनेछ, यो आगो बल्दै जानेछ। देशमा बङ्गलादेश भन्दा, श्रीलङ्का भन्दा, अफगानिस्तान भन्दा गरिब यो चोर नेताहरूले बनाएको हुन् कि होइन हाम्रो देशलाई? तिनीहरूले भन्दा धेरै भ्रष्टाचार गरेका हुन् कि होइनन्? देशबाट युवा बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, युवा बेच्ने, युवती बेच्ने, सबै बेच्ने यिनीहरूले गरेका हुन् कि होइनन्? अब जनता जुट्नु पर्छ पर्दैन? उठ्नु पर्छ पर्दैन? हरेक महिना 1 लाख युवा विदेश गइरहेछन्, हरेक दिन 15 लाख विदेशबाट आइरहेछ, हरेक दिन 20 देखि 25 जनाले आत्महत्या गरेका छन्। कारण यिनीहरू हो कि होइन? हामी जन्मिँदादेखि यिनीहरू मात्रै छन् कि छैनन्? एक वर्ष मात्रै हामीले यो विद्रोह ढिला गर्यौँ, एक वर्ष मात्रै हामीले यिनीहरूलाई लपेट्न सकेनौँ भने अर्को वर्ष अहिले भन्दा 10 लाख युवा कम हुनेछन्, अहिले भन्दा अर्को वर्ष 1.5 लाख युवाले ज्यान गुमाउनेछन्, होइन? हजारौँ युवाहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। आज तपाईँले हेर्नु भएको छ कतिजना सहकारी पीडित छन्, 74 लाख सहकारी पीडित आज खानु न पिउनु छ उनीहरूलाई, न बस्न सकेछन् न हिँड्न सकेछन्। लघुवित्तले कति तनाव दिइरहेछ। आज हरेक 4 घरमा एउटा घर लिलाममा छ। आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा पढ्ने विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन। यो देश आज मरुभूमि हुँदैछ, यो देश आज वृद्धाश्रम जस्तो भएको छ। न युवा छ न बालबालिकाहरू पनि अहिले बाहिरै जन्माउन थालिसके। आज 45 डिग्रीको घाममा हाम्रो खाडीमा हरेक दिन 5 देखि 10 जनाहरू ज्यान गुमाउनु परेको छ। यिनीहरू हत्यारा हो कि होइन यसको? आज हामी युवालाई आज डाक्टर देशमा बस्न सकेन, इन्जिनियर देशमा बस्न सकेन, वकिल देशमा बस्न सकेन, कर्मचारी देशमा बस्न सकेन, पढलेको भनौँ न एउटा पुलिस दाजुभाइहरू पनि यहाँ सकिसकेपछि उहाँले देशमा बस्ने अवस्था छैन, फेरि विदेश जानुपर्छ उहाँहरूलाई नि। यहाँका पत्रकारहरूलाई आज देशमा बस्न सक्ने वातावरण छैन यहाँनिर, हो कि होइन? यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ? कोही हाँस्न पाछ? कतिन्जेल रुने, कतिन्जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने। यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्? एउटा केही गरिस् यो देशमा भन्न सक्छस्? हाम्रो देश गरिब देश होइन, सोच गरिब भएर, शिक्षा गरिब भएर, नीति गरिब भएर कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाएको छ। यो देश देशै नरहने अवस्था आइसक्यो होइन। हाम्रो शिक्षा विदेशीको गुलाम बन्ने शिक्षा छ होइन। हाम्रो स्वास्थ्य आज अस्पतालमा गयो भने एक वर्षसम्म अपरेसनको पाला आउँदैन। बिरामी उपचारको लागि बेड पाउन पर्यो भने होइन, एउटा सोर्स पर्सन लगाइकन बेड पाइँदैन। जनता तिमीहरू कतिन्जेल सहन्छौ, कतिन्जेल हेरेर बस्छौ, जबसम्म मला पर्दैन तबसम्म यो समस्या समस्या होइन जस्तो लाग्छ। देशको मुख्य समस्या यही हो। आज कसैको छोरा कसैको लास काँसको बाकसमा आयो होला, भोलि तपाईँको छोराको आउन सक्छ, भोलि तपाईँको छोरीको आउन सक्छ। आज कसैले पैसा नभएर उपचार मर्न पर्यो होला, भोलि तपाईँलाई मर्न पर्न सक्छ होइन, तपाईँलाई भोलि गाह्रो पर्न सक्छ। आज निर्मला पन्त जस्ताहरू अन्यायमा पर्यो होलान्, भोलि तपाईँलाई अन्याय पर्न सक्छ। आज लाखौँ सहकारी पीडितलाई अन्याय पर्यो होला, बैंकिङ पीडितलाई अन्याय पर्यो होला, सबैलाई अन्याय पर्यो होला, भोलि तपाईँलाई पर्न सक्छ। त्यही भएर अब यो आन्दोलन आज यहाँ मात्र होइन, हाम्रो पोखरा होइन अनि चिप्ले ढुङ्गामा पनि छ, चितवनको 24 कोटीमा नि हाम्रो आन्दोलन चलिरहेछ, हेटौडा निजगढमा पनि हाम्रो आन्दोलन चलिरहेछ, बुटोलमा एकछिनमा सुरु हुँदैछ, झापादेखि दार्चुलासम्म जो जसले हेर्दै हुनुहुन्छ, जो जसले देख्नु भएको छ, यो सरकारलाई लपेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेछ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिखान पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिखान पाएको छैन। हामी आज 2-4 हजार भयौँ होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुहोस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लग्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। वास्तव हो, ग्यारेन्टी भयो। हामीलाई अस्ति पनि बिएससिसी घेर्दै गर्दाखेरि बानेश्वरमा उहाँहरूले रोक्नुभयो, अस्ति थोरै थिए, अलिकति धेरै भएर आउनुहोस्। हिजो सिडिओसँग नि भेट भएको छ, सरले सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ यही सरकार यही चोरहरूलाई देखेर। हामी मात्र होइन, यो देशमा आज डाक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरिखान पाऊँ भन्न चाहनुहुन्छ भने, इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने, किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने, सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको संस्थामा लगेर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन? यदि सरकार जिम्मेवारी हुनुपर्छ, लघुवित्तले पैसा दिनुपर्छ, ब्याङ्कले अहिले लिलामी गर्न पाउँदैन, ब्याज बढाउन पाउँदैन, जनतालाई व्यापारीहरूलाई बचाउनु पर्छ। आज ट्याक्सी व्यवसाय, आज यातायात व्यवसाय, आज होटेल व्यवसाय, आज स्वास्थ्य व्यवसाय, आज शिक्षा व्यवसाय, हरेक व्यवसायहरू मर्नु कि बाँच्नुको अवस्थामा छन्। हरेक महिना 60,000 1 लाख युवाहरू विदेश गयो भने तपाईँले खोलेका किराना पसलमा कसले खाइदिने, तपाईँले खोलेका उद्योगमा कसले खाइदिने, तपाईँको उत्पादन कसले सदुपयोग गरिदिने, होटेलमा को बस्दिने? देश बन्यो भने तपाईँ बन्ने हो, म बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, सबै बन्ने हो। देशै नबन्ने भने जति दुःख गरे पनि केही हुँदैन। दुःख गर्नु भएको छ, हामी दुःख गर्न पछाडि हट्ने व्यक्ति होइन, दुःख गर्ने हो, तर दुःख गर्दा गर्दै पनि।
देशको लागि के गर्नुपर्छ भन्ने मुटु भएका साथीहरूलाई म विप्लव खड्काको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार गर्नुहोस्। यहाँ उपस्थित प्रहरी साथीहरू र पत्रकार साथीहरूलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु। हामी विगतका केही दिनदेखि मात्र होइन, विगतका केही वर्षदेखि राष्ट्रियताका पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सम्पूर्ण नेपाली जनताको हक र हितका निम्ति आवाज उठाउँदै माइतीघर मण्डलामा होस् या बानेश्वरमा होस् या सिंहदरबारमा होस् या यही बालुवाटारमा आएर बालुवाटार घेराउ गर्ने आवाज उठाइरहेका छौँ। तर बारम्बार जनताको आवाजलाई नसुनेको जस्तो गर्ने, जनताको बोली नसुन्ने, संसद भवन र बालुवाटार र सिंहदरबारमा बसेर मयौँ भनेर सदैव जनतालाई भुमरीको खेतीमा बाँध्ने यी भ्रष्टका दलाली विदेशी नाइकेहरूलाई अब छोड्नेवाला छैनौँ। हामीले बारम्बार भनिरहेका छौँ, भ्रष्टाचार विरुद्ध हामीले बिगोल फुकिरहेका छौँ। जुन बङ्गलादेश र श्रीलङ्कामा भयो, यो नेपालमा पनि हुन सक्छ, यो ढिलो चाँडो अवश्य नै हुन सक्छ। बेलैमा सुर्द्यौ भनेर हामीले बारम्बार उनीहरूलाई मौका दियौँ, तर उनीहरूले जनताको आवाज सुनेनन्। उनीहरूले के सोध्छन् भने हामीले नेपाल प्रहरी हाम्रो सुरक्षाका लागि बनाएको हो, नेपाल प्रहरीको सङ्गठन कसैका बाउको पेवा होइन भने उनीहरूले बुझे हुन्छ। नेपाल प्रहरी साथीहरू, हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई पक्रेर लिए पनि तपाईँहरूले त्यहाँभित्र गर्ने कुराहरू तपाईँले जनताका पक्षमा गर्नुहुन्छ, तर केही बाध्यताहरू छन्, तपाईँहरूले आवाज उठाउन सक्नुहुन्न। यही भएका नेपाल प्रहरीका साथीहरू होला, निरीक्षक साहबहरूले त पढ्नुहुन्न होला होइन, तर यहाँ भएका जवान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज N4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर सिंहदरबारमा गएर यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ। हामीले बारम्बार आवाज उठाइरहेका छौँ, आगामी दिनमा पनि उठाउनेवाला छौँ। हाम्रो यो लडाइँ नेपाल प्रहरी, सशस्त्र प्रहरी कुनै राजनीतिक दलसँग होइन, ती राजनीतिक दलमा भएका ती नेतृत्व, ती गनाउने कुहिएका आलोहरूका विरुद्ध हो। Love you love you KP Oli भन्दा भन्दै हेट्युमा पुगे। हेर्नुहोस् त के दिन ल्याए, 2072तिर होला I love you KP Oli, I love you KP Oli भन्दै हिँड्थे। आज आफैले कु गर्दै कु गर्दै गए, हेट्यु हेट्यु भएर हेट्युमा आए। नेपालको अलि लोकप्रिय नेतामै गनिन्थे नि त। उकान टुक्का मात्र हानेर हुँदैन क्या प्रधानमन्त्रीज्यू, काम पनि गर्नुहोस्। जहाँ जाएर हामीले चढिसक्यौँ, तपाईँ चढ्नुभयो कि भएन, ग्यास चुलो आइसक्यो। त्यस कारणले गर्दा उकान टुक्का होइन, जनतालाई काम चाहिएको। तपाईँलाई हामी खबरदारी र खेदजनक प्रकट गर्दै भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो 5 वर्षीय हदम्याद खारेज गर्नुहोस् र 22 अर्ब बक्यौता रकम असुल गर्नुहोस्। यो नगरेको खण्डमा तपाईँ कहीँ र्याली गर्नुहुन्छ नि, तपाईँले यी र्यालीहरू पनि रोकिन सक्नेछन्। तपाईँलाई बालुवाटारबाट बाहिर आउन गाह्रो हुनेवाला छ। सम्पूर्ण सांसदहरूलाई पनि यो चेतावनी दिन चाहन्छु, विदेशीको दलाल बनेर, मतियारा बनेर, कहिले महाकाली, कहिले गण्डकी, कहिले कोशी बेचेर, कहिले लिपुलेक बेचेर, कहिले कालापानी बेचेर आफ्नो सत्ता चलाएर नेपाली जनतालाई सदैव भुमरीमा पारेर कहिल्यै वृद्ध भत्ता बढाइदिएछ, उता भ्रष्टाचार गरेर आधा नेपाल बेचिदिन लागेछन्। त्यस कारणले भुमरीमा नपसौँ। म धेरै भन्न चाहदिनँ, म यति भन्न चाहन्छु भने तपाईँले छरेका 10 जना गुन्डा बराबर हामी एकजना काफी हुनेवाला छौँ। धन्यवाद।
प्यारा भाइ उद्घोषक भाइलाई हामीले बारम्बार भनेका छौँ, बारम्बार, यक्का रहोस् मेरो देश नेपाल श्रीलङ्का नहोस्, यक्का रहोस् मेरो देश बङ्गलादेश नहोस्। हामीले भनेका छौँ मेची महाकाली मध्यनजर गरेर विद्युतको बक्यौदा आम जनताले तिरेको कर 21 खरब 21 अरब 88 करोड उठाऊ, जनतालाई चाहिँ सेवा देऊ। हामी कुलमान घिसिङ व्यक्तिमा जान चाहन्नौ। विगतमा पनि यी लुटेरा भ्रष्टाचारी कालाबजारीले 8 घन्टा, 12 घन्टा, 16 घन्टा, 22 घन्टा लोड सेडिङ गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बाले।